डाडु उठाइदिएर जय धरान, जय धरान, डाडु उठाइदिएर जय धरान।
ल ओ जय धरान। ल
प्लेट सकेर फेरि थपेको।
फेरि थप्नु भएको नेवारी
नेवारले बनाएको हो नि त म्याम, त्यही भएर
बनाउने विभिन्न सङ्घ संस्थाहरूको यहाँ बोर्डमा चाहिँ नामहरू देख्न।
सबैजना साथीहरू भइकन गर्दाखेरि चाहिँ रमाइलो भयो, मजा भयो, गरे जस्तै फिल भयो।
उयोसँग हुँदैन, त्यही भएर आलु नि अब त्यो खाना बनाउनु चाहिँ एकदम रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
हजुर,
खाना खाने बेला भइसकेको छ, ब्रेक टाइम, खाना खाँदै हुनुहुन्छ। भनेपछि आजको खाना चाहिँ परिकार सलाद, त्यसपछि यहाँनिर हाम्रो खाना छ, मिठो मिठो खाना, त्यसपछि यहाँ दाल, त्यसपछि यहाँ भेजिटेबल्स, के छ यो पनिर, आलुदम, वाउ आलुदम, यहाँ फर्की अचार,
अनि सुन्नु न, अब हजुरसँग पहिला तपाईँले भन्दै हिँड्नु पर्यो है शुक्रबारको लागि। ल ल, हस्, धन्यवाद।
मासुवाली, पापडवाली, त पनिरवाली पनि
मासुवाली, मासु, ए पनिर वाली चाहिँ को हुनुहुन्छ?
उहाँ हुनुहुन्छ।
ए ल ल, भनेपछि हजुर धेरै वाली रहेछ होइन?
धेरै वाली हुनुहुन्छ उहाँ।
धेरै वाली, हजुर चाहिँ मासुवाली।
हजुर, म मासुवाली, उहाँ अचारवाली हुनुहुन्छ।
म चाहिँ आलु वाले सबैसँग मिल्ने।
ए आलु होइन, प्रायः जेसँग नि मिल्छ नि त होइन?
हजुर, हो नि, त्यही भएर म सबैसँग कुनै उयोसँग हुँदैन, त्यही भएर आलु रोजेको मैले चाहिँ।
हो, आलु नै रोज्नु भएको।
हजुर।
ए हजुर, ल हाम्रो होप धरानको हाम्रो सिस्टरहरू हुनुहुन्छ। भनेपछि आज तपाईँहरूले मिठो खाना पकाएर खुवाउनु भएको छ।
हजुर,
कति समय लाग्दो रहेछ यो खाना पकाउनुलाई, कति गाह्रो हुँदो रहेछ, के छ?
गाह्रो त छैन म्याम, अब किनभनेदेखि एकजनाले गर्ने भएको भए चाहिँ गाह्रो हुन्थ्यो।
हजुर हजुर,
अब हाम्रो होल टिमले गर्दाखेरि चाहिँ अब सबैजनाले मिलेर गर्दाखेरि चाहिँ लगभग 1 घन्टा 1.5 घन्टा जस्तो लाग्यो होला।
1.5 घन्टामा सकियो है। पहिला यसरी खाना पकाएर हजुरहरूले खुवाउनु भएको थियो कि थिएन?
हजुर, मैले त एकदमै अब म त सोसल वर्क नै काम गर्छु, प्लस अब म त एउटा नेवारको छोरी होइन, अब हाम्रो नेवारको छोरीले त अब यति हजुर अब खाना बनाउनु जानेन भने त हाम्रो त पार्टीहरू भइरहेको हुन्छ होइन विभिन्न, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब नेवारी खाजादेखि लिएर हरेक चाडबाडहरू मनाइरहेको हुन्छ नि त, त्यो भएको कारणले नि अब त्यो खाना बनाउनु चाहिँ एकदम रमाइलो लाग्छ।
हजुर हजुर, परिकारहरू होइन गर्ने गर्नु पऱ्यो खाना। हजुर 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 हजुर, हो हो हजुर हजुर, रमाइलो लाग्छ।
हजुर।
ओहो, भनेपछि आज तपाईँहरूले पकाएको मिठो खाना हामी खान्छौँ। हाम्रो श्रम दादाजीहरूले नि यसै गरेर आलु चाहिँ आलु जता पनि मिल्ने, जेसँग पनि जे सब्जीसँग पनि मिल्ने होइन
लु लिन त त्यसो भए।
हजुर,
आलु। तपाईँ आलु, हजुरको नाम चाहिँ सुनिता श्रेष्ठ।
मेरो सुनिता श्रेष्ठ। हजुर हजुर, धरान 8।
धरान कति? धरान 8।
हजुर, म चाहिँ के पनि भन्न चाहन्छु भने मैले पनि एउटा यही आउने शनिबार चाहिँ महिला सम्बन्धी पाठेघर र ब्रेस्ट क्यान्सर सम्बन्धीको जनचेतना मेरो 8 नम्बर वार्डमा गर्दैछु र 8 नम्बर वार्डलाई मात्रै नसमेटेर चाहिँ अरू वार्डहरूमा पनि मैले समेट्न खोजिरहेको छु, पत्रहरू पठाइरहेको छु र आफ्नो साथी सर्कलहरूलाई भनिरहेको छु होइन, सबैजना आइदिनु होला, महिलाहरू, मेरो दिदीबहिनीहरू, भाउजूहरू होइन, सबैजना आइदिनु होला भन्न चाहन्छु यहीँबाट।
हजुर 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 हजुर, हजुर, हो हजुर हजुर। ए त्यो कहाँ हुन्छ धरान?
धरान 8 लाङ्गाली चोकमा यामा सोरुमको हलमा।
हलमा।
हजुर, 11 बजेको चाहिँ कार्यक्रम छ, माननीयलाई पनि बोलाएको छु मैले, 11 बजे चाहिँ आउनुहुन्छ भन्नुभएको छ।
कति बजे? हजुर हजुर, ए हजुर हजुर, हुन्छ, thank you, हस् thank you.
हस्, thank you ma'am.
यो भिडियो हेरेर होइन सबै गइदिनु होला होइन, सहभागी भइदिनु होला। हेलो, अनि हजुरको नाम चाहिँ?
मेरो बसन्ती लिम्बू
बसन्त लिम्बू। धरान कतिबाट?
17बाट।
धरान 17बाट होइन। आज किचनमा खटेर यसरी मासु, मिठो मासु पकाएर खुवाउनु भएको छ है। बिहानदेखि बिहानै 7 बजीदेखि आएर तरकारी केलाउनु, यताउता गर्नु होइन, कतिको गाह्रो हुँदो रहेछ अरू कामहरू गरिरहँदाखेरि र यो काम गर्दा के फरक पाउनुभयो हजुरले?
एक्लै गर्दा त साह्रै हुने हो होइन, तर हामी सबैजना साथीहरू भइकन गर्दाखेरि चाहिँ रमाइलो भयो, मजा भयो, गरे जस्तै फिल भयो होइन।
हजुर हजुर, ओहो है, हो। योभन्दा पहिला चाहिँ यस्तो कामहरूमा यसरी सहभागी हुनुभएको थियो कि थिएन?
म त भएको थिइनँ, फर्स्ट टाइम यहीँ
हजुर, ए फर्स्ट टाइम। ओहो, रमाइलो भयो त्यसो भए।
भएको थिइनँ। हजुर, एकदम रमाइलो भयो।
हजुर, ओहो, सचे के अरे होप धरानको हजुर के हुनुहुन्छ?
म सदस्य हो।
सदस्य हुनुहुन्छ।
हजुर
ओहो हजुर, हुन्छ, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर, म त नयाँ हो क्या, भर्खर भएको हो नि त, त्यही भएर फर्स्ट टाइम हो क्या मेरो।
ए भर्खर सुरु, ए फर्स्ट टाइम हो? ए हजुर, ल फर्स्ट टाइमको अनुभव नै राम्रो रह्यो होइन, अझै राम्रो होला होइन, राम्रो गर्नुपर्छ।
हजुर, एकदम राम्रो छ होइन।
हजुर हजुर
मलाई पनि होप धरानीको हरेक सोचहरू, विचारहरू एकदम मनपर्छ क्या, संस्थाको सोचहरू, किनकि उहाँहरूले चाहिँ अब हुन्छ नि त हरेक चिजमा सहयोग गर्नुहुन्छ क्या, विपन्न वर्गदेखिको लिएर विपत्ति आइलागेको बेलामा होइन, योहरू सबैमा सहयोग गर्नुहुन्छ।
हजुर, हो हो, विपन्न वर्गदेखि लिएर क्यान्सर पीडितहरू, हो हो हजुर,
त्यही भएर म चाहिँ सदस्य हुन चाहेको।
ओहो हजुर, सदस्य नै हुनुभयो, लिनुभयो होइन।
हजुर, ल धन्यवाद।
हुन्छ, हस्, thank you हजुरलाई नि। हामी भेट्दै गर्छौँ, गफ गर्दै गर्छौँ। र यतापट्टि हाम्रो नानाको नाम चाहिँ?
हजुर, म चाहिँ इन्द्रकुमारी लिम्बू हो।
इन्द्रकुमार लिम्बू। यहीँको स्थानीय हुनुहुन्छ कि?
हजुर, यहीँको स्थानीयमा छिमेकी।
ए यहीँको स्थानीय। ओहो, छिमेकी भने छिमेकीको घर श्रमदानबाट होइन सहयोगबाट बनिरहेछ।
हजुर हजुर,
कतिको खुसी हुनुहुन्छ?
खुसी हुन्छु, म त खुसी छु।
खुसी। उहाँहरूको आपद विपदमा साथ दिने तपाईँहरू पनि हो।
हजुर हजुर, धेरै खुसी छु यसरी बनिदिएकोमा, श्रमदानले बनाइदिनु भएकोमा धेरै खुसी छु।
हजुर हजुर, धेरै खुसी हुनुहुन्छ बनिदिएकोमा होइन? हजुर, खुसी हुनुहुन्छ। हजुर, हुन्छ, हस्, thank you. उहाँ यहीँको स्थानीय हुनुहुन्छ। र यतापट्टि हाम्रो सिस्टर हुनुहुन्छ। नमस्कार हजुरलाई, नमस्कार गरेँ। भनेपछि हजुर पनि यहीँको स्थानीय हो कि सचेत के अरे होप धरानको सदस्य?
यही हो, यही
यहीँ हो। ए हजुर हजुर, छिमेकी होप धरानको सदस्य पनि हो होइन?
छिमेकी हामी।
ए ल ठिक छ ठिक छ। भनेपछि यहाँ तपाईँको छिमेकीको घर बनेको छ होइन, यसरी श्रमदान, यसरी तपाईँहरूले पनि यसरी केही योगदान काम गर्नु पाउँदा कतिको खुसी हुनुहुन्छ?
उनीहरूले त खाँदै गर्दा हुन्छ होला नि त।
खुसी लाग्यो। ओहो, हामीले आफूले सकेको सहयोग चाहिँ गर्नुपर्ने रहेछ भन्ने खालको होइन?
एकैचोटि खानुहुने अरे।
ओहो, हजुर हजुर, हुन्छ, हस्, thank you हजुरलाई। हजुरको नाम चाहिँ?
सबिना तामाङ।
सबिना तामाङ। हुन्छ, हस्, thank you. र यसै गरेर उहाँहरू किचनमा खट्ने टिमहरू हुनुहुन्छ बिहानदेखि यता। हजुरको नाम चाहिँ?
मेरो नाम लक्ष्मी।
लक्ष्मी। तपाईँ यहीँ स्थानीय हुनुहुन्छ?
हजुर हजुर, मलाई चाहिँ तर लक्ष्मी भन्दा नि अब गुडिया भनेर चिन्छ।
हजुर, गुडिया।
हजुर, अब यहाँ हो चाहिँ अब फेमस नाम भएर होला।
ए हजुर हजुर, ओहो हजुर।
थोरै साह्रै मिठो भएछ, साह्रै मिठो भएर मैले फेरि थपेको।
ल, साह्रो मिठो हो नाना खाना? ओहो, फेरि थपेको। ओहो है, ल ठिक छ। भनेपछि यसरी श्रमदानमा सहभागी हुनु पाउँदा कतिको खुसी हुनुहुन्छ?
खुसी छु म त।
खुसी छौ है? हजुर
अब हामी त टाइम भए त अझै मासु पनि सहयोग गर्नु जान्थ्यौँ होला, अब पाइँदैन, के गर्नु, दुई दुईवटा नानी छ र अब यहाँ सहयोग गर्नु पाइरहेको छौँ, त्यही खुसी छु।
हजुर हजुर, खुसी हुनुहुन्छ है?
हजुर, खुसी, धेरै खुसी।
ओहो, धेरै खुसी हुनुहुन्छ। ल ठिक छ, हुन्छ, thank you. र यसै गरेर यहाँनिर खाना यतापट्टि खाना खाँदै हुनुहुन्छ, खाना बाँड्दै हुनुहुन्छ। र हाम्रो यता दाजु पनि काम गर्दै हुनुहुन्छ। र ओहो हो, बिस्तारै ल है, यसरी चाहिँ यहाँनिर खाना ल यतापट्टि सलाद र यसरी यहाँनिर खाना खाँदै हुनुहुन्छ सबैजनाले। नानाले यहाँ खाना खाँदै हुनुहुन्छ। कतिको मिठो छ नाना खाना?
एकदमै मिठो छ खाना, मान्छेले खाएपछि मात्रै काम गर्न सक्छ होइन।
हजुर हजुर हजुर, हो हो
यो अभियानहरूमा चाहिँ सबै प्रकारको त्यो एउटा ट्युनिङ मिलेको छ क्या।
हजुर
काम श्रमदान गर्नेलाई श्रमदान गर्ने, दाताहरूसँग जोड्ने छुट्टै, अनि त्यस पछाडि खाना, अनि खाना बनाउने डिपार्ट होप धरान हुनुहुन्छ आज होइन। अनि दाता पनि सचेत धराने समूहबाट हुनुहुन्छ, निश्चलले अघि भनिसक्नु भएको छ होइन।
हजुर हजुर, हो हो।
अनि यो सबै कुराहरू मिलेर खाना एकदमै साह्रै मिठो छ। त्यही भएर मैले अघि एक थाल सकेँ, एक प्लेट सकेर फेरि थपेको।
फेरि थप्नु भएको नेवानीले
नेवारले बनाएको हो नि त
म भन्नु आँटेको थिएँ,
साह्रै मिठो भयो, साह्रै मिठो भयो।
बनाएको हो नि त।
नेवार अघि भन्नु आँटेको थिएँ मैले।
ए
नेवार म जहिले भन्छु कि नेवार कम्युनिटीमा चाहिँ यो डिसहरू बनाउनको लागि चाहिँ होइन धेरै पर्फेक्ट।
हजुर, स्पेसल।
यो पनि एक नम्बर 1 छ।
बुहारी ल्याउन पाए नि हुन्थ्यो भन्ने लाग्छ होइन।
अब दाता को हुनुहुन्थ्यो यता भनिदिनु त बहिनी, दाता को हुनुहुन्छ?
हजुर, अहिले यहाँ यो दिनुहुने स्पोन्सर गर्नुहुने उहाँ हाम्रो निश्चल सरलाई नै थाहा छ त्यो
सचेत।
तर भनिसक्नु भएको छ तैपनि हामीले थाहा छ उहाँहरूलाई, तर हजुरहरूले पनि धन्यवाद।
चाहिँ।
हामीले दाताहरूलाई चाहिँ एकदमै मनैबाट आभार व्यक्त
धेरै
हजुर,
गर्दछौँ है।
धन्यवाद।
धेरै धन्यवाद। निस्बा नाना।
म खाना खुवाउने मान्छेलाई पनि साह्रै मिठो लाग्यो आज, साह्रै मिठो लाग्यो।
ओहो, आज मिठो लाग्यो है नाना? त्यही त।
साह्रै
ओहो, साँच्चै एउटा कुरा सोध्नै बिर्सेछु नाना। अब तपाईँहरूले खुवाइराख्ने होइन, आज चाहिँ अब तपाईँहरू नै के अरे
खाना पाउँदा साह्रै मिठो भयो।
फेर हात फेरियो होइन?
थपेर त खाएँ आज मैले, कस्तो मिठो भयो, साह्रै मिठो भयो।
ओहो, ल
आलुदम त झन् साह्रै मिठो भयो।
अब पकाउने यहाँनिर हुन्छ आलु।
मलाई आलुको परिकारमा आलु मात्रै मनपर्छ क्या, तरकारी त मन पर्दैन।
ए हजुर, भनेपछि हजुरले पकाएको आलु मसाला मन पर्यो।
मिठो भयो, साह्रै मन पर्यो,
आलु दम। ओहो, भनेपछि मिठो हुँदो रहेछ होइन?
मिठो हुँदो रहेछ।
हजुर, यसरी खाँदाखेरि हुन्छ। नाना हजुर धेरै धन्यवाद।
हुन्छ।
र हाम्रो युकेवासी हुनुहुन्छ सहयोगदाता, उहाँहरूलाई पनि धन्यवाद। यसरी मिठो मिठो परिकार पकाएर खुवाउने हाम्रो उहाँहरू सिस्टरलाई पनि धन्यवाद।
सुनसरी अनलाइनलाई पनि धेरै धेरै धन्यवाद।
हो कि?
अब खाना खानु ल।
हुन्छ, हाम्रो आमाले पनि खानुभयो?
हजुर, खाँदैछु। यत्रो लोक भोकको खाना साह्रै मिठो बाबु, हजुरहरूलाई धन्यवाद है, साह्रै मिठो।
ए साह्रो मिठो। हजुर, हुन्छ, thank you. र यसै गरेर उहाँहरू खाना खाँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो किचनको डिस चाहिँ यति लिएर आएँ। हजुरहरूलाई भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो, हजुर धेरै धेरै धन्यवाद।
ल एकचोटि फेरि डाँडो उठाइदिएर जय धरान, जय धरान, डाँडो उठाइदिएर जय धरान, 1 2 3 जय धरान।
र ल, ओ जय धरान, ल ओहो जय धरान। ल ठिक छ है, आजको खाना ल ल।
हाम्रो दाजुहरू खाना खाँदै हुनुहुन्छ। दाजु आज खानाको मिठो छ? ल ठिक छ। ए दाजु मासु मिठो छ?
है मैले यसरी बाहिर खाँदाखेरि खाना चाहिँ खान्छु कि, तर थपेर खाएको बिरलै रेकर्ड छ।
हजुर।
तर आज थपेर खाएँ,
ओहो आज थपेर खानुभयो। ओहो साह्रै मिठो भयो।
अति मिठो नि हौ,
ओहो अन्त नि त्यही त हाम्रो दाइले प्रायः खाना चाहिँ घरमै खान्छु म, खाना चाहिँ थप्दिनँ भन्नुहुन्थ्यो, आज खाना थपेर खानुभएछ, रेकर्ड तोड्नु भएछ। ल दाजुलाई है।
कस्तो मिठो है।
हजुर ल हुन्छ, thank you. र यसरी खाना खाँदै हुनुहुन्छ हाम्रो सबैजना यसरी यहाँनिर। ल मिठो छ आमा खाजा खाना?
मिठो छ नानी, मिठो छ एकदम।
ल
हाम्रो त मेयर सबै मिठो राम्रो छ।
राम्रो हुनुहुन्छ झन् श्रमदान भनेपछि होइन, श्रमदानमा खाना होइन।
अनि खाना त झन् नमिठो कुरै छैन,
ल यसै गरेर हुन्छ।
एकदम राम्रो, कहिले पनि नराम्रो हुँदैन, एकदम राम्रो, कहिले नराम्रो हुँदैन।
साह्रै मिठो भयो हजुर। साह्रै हाम्रो मनकारी आमा हुनुहुन्छ, उहाँ पनि सब्जी कम्ती ल्याइदिनु भएन
आमा त्यो मनकारी भन्ने
ए
उहाँहरूको।
यहाँ त्यो छोरीसँग खिचिदिनु नि पऱ्यो एउटा।
ल
ल म कति हेर्छु तपाईँको, मेरो बुढोले खुब हेर्नुहुन्छ क्या।
ल ल ल
ए मेरो हजुर अब ल्याउने मान्छे मै हो, सौदा अब दाता खोज्ने मान्छे मै हो, हस्तान्तरण गर्ने मान्छे मै हो।
उहाँ नै हो, ठोकिहालिन्छ नि,
मलाई सकियो त्यो भन्दा
ठोकिहालिन्छ नि।
सक्यो।
छिटो मिठो। हामी धेरै बोल्ने होइन, कम बोल्ने, धेरै काम गर्ने होइन, हामी चाहिँ त्यो।
धेरै काम गर्ने।
ल सबैजनालाई सेवा नमस्ते।
ल दिदी
म शिव नाना तपाईँहरूको। हामी धरानमा एकदमै उदाहरणीय कामहरूमा हामी जुटेका छौँ। त्यसरी नै हाम्रा सहयोग लिएर आउने हाम्रा सम्पूर्ण सहकर्मी साथीभाइ दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रो चाहिँ विशेष पर्सन हाम्रो मिडियाको भाइ बहिनीहरू, हाम्रो चाहिँ अब जुन हाम्रो अग्निपीडित सुषमा र सनम भाइ र हाम्रो टाढा टाढाबाट धरानको चिन्ता बोकेर आउनुहुने हाम्रा दुईटा माइती राजाहरू, ए के अरे काठमाडौँको नवीन भाइ तपाईँ पनि आउनु यहाँ। ल
नवीन सर आउनु है।
सबैजनालाई सेवा भन्न चाहन्छु। र आज हाम्रो धरानमा एकदमै मेयर हर्क साम्पाङको अभियान काम उहाँको योजनाबाट हामीले हरेक दुःख सुखमा परेका महान मनका धनीहरूबाट उहाँहरूको सहयोग अनि श्रमदान गर्ने हातहरूको सहयोगले आज अनि अग्निपीडित यो धरान 17को डाँडा घोपामा भएको हाम्रा घटना भएको सनम र सुषमा बहिनीको घर चाहिँ आगो अग्नि भनौँ अब सिलिन्डर पर्किएर चाहिँ घर विभत्स भएको थियो र उहाँको पीडालाई सहन नसकेर हाम्रो मेयरज्यूले आउनु भएर यो घरको चाहिँ निरीक्षण गर्नुभए पश्चात चाहिँ यसलाई चाहिँ श्रम र सहयोगबाटै बनाउने विभिन्न सङ्घ संस्थाहरूको यहाँ बोर्डमा चाहिँ नामहरू देख्न सक्नुहुनेछ होइन। उहाँहरूको चाहिँ पछाडि भएको कारणले गर्दाखेरि चाहिँ मैले पढिनँ, तपाईँहरूले सबैलाई थाहा छ कुन कुन संस्था कसले सहयोग लिएर चाहिँ यो घर चाहिँ आज भुइँडरा अन्तिमको भुइँ ढलाई पनि भइराखिरहेछ। र त्यसै सन्दर्भमा उहाँहरूको मैले चाहिँ अस्ति पनि योसँग 3 चोटि भयो एउटा के अरे मिडिएटरको काम गरेर उहाँहरूको लागि साथ सहयोग जुटाउनमा म पनि आफ्नै ढङ्गले कुनै संस्था कुनै चाहिँ कि उसबाट होइन म व्यक्तिगत रूपले लागि परिरहेको थिएँ। उहाँहरूको दुःखमा मलाई पनि दुखिरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ आज पनि उहाँहरूको ट्याङ्कीको स्थिति देखेर मैले त्यो ट्याङ्कीको मैले अब मेरो फेसबुकमा मेरो टिकटकमा लगाइरहँदाखेरि हाम्रा उहाँ भाइको पनि मन दुखेछ। उहाँहरूको के अरे दुःखमा उहाँलाई पनि दुखेको कारणले गर्दाखेरि उहाँ धरानको हुनुहुन्न, उहाँ चाहिँ बुटवलको हुनुहुन्छ र बुटवलको मान्छेहरूले हङकङमा व्यापार गरेर बस्नुहुन्छ र बुटवलमा बसेर हङकङमा व्यवसाय गरेर उहाँहरूलाई चाहिँ के अब धरानको चासो छ, धरानको चिन्ता छ, धराने जनताको चिन्ता छ, धरानको विकासको निम्ति बाहिरको मान्छेलाई चिन्ता बोक्ने मान्छेहरूलाई चाहिँ कि हरेक दुःखमा साथ दिँदै आउनु हुने हाम्रा म मार्फत आउनुहुने मिना बहिनीबाट आउनुहुने हामी सम्पूर्ण सहयोगबाट आउनुहुने दाताहरू धेरै हुनुहुन्छ। जसमध्येबाट आज सुषमा र सनम याख्यालाई चाहिँ एउटा खानेपानी ट्याङ्कीको पनि अभाव खड्किएको त्यस्तो भएर चाहिँ उहाँ हुनुहुन्छ अमृत कुमार थापा।
मार्टिन भनेर उहाँ चाहिँ चिन्नुहुन्छ होइन, उहाँ चाहिँ हुन्छ र उहाँ चाहिँ बुटवलको मान्छे, हाल चाहिँ हङकङको जोर्डनमा बस्नुहुन्छ र उहाँले चाहिँ डल्ले मोमो डल्ले माट भनेर चाहिँ उहाँको व्यवसाय रहेछ होइन, जोर्डनमा हुनुहुन्छ। र उहाँले चाहिँ त्यहाँ जतिले चाहिँ उहाँको व्यापार उसबाट चाहिँ आउनुहुने हाम्रो कस्टमरहरूले चाहिँ त्यहाँ टिप्स के अरे दिएर जान्छ नि त होइन, टिप्स कलेक्सन भएको पैसाबाट श्रमदातालाई खाजा खानाको निम्ति पनि हाम्रो राजेश शाक्य भाइ मार्फत चाहिँ योभन्दा अगाडि चाहिँ 50,000 पठाउनु भएको थियो। त्यो 50,000ले चाहिँ हाम्रो धरान भोटेपुलको पुल निर्माण हुँदै गर्दाखेरि ग्याबिङ वालमा त्यतिखेर मैले खाना खाजा खुवाएको थिएँ भनेदेखि आज चाहिँ उहाँले 20,000 पठाउनु भएको थियो र 20,000मा मैले यो राम्रै हेभी नै ट्याङ्की राम्रै होस् भनेर 18,000को ट्याङ्की खरिद गरेर चाहिँ म केही दिनमा हस्तान्तरण गर्नेछु। र यो पेन्टिङ चार्ज चाहिँ अब त्यहीँ लगेर पेन्टिङ गराउनु पर्ने भएको कारणले गर्दाखेरि 500 लाग्यो र यहाँदेखि ल्याइ पुर्याउनुको लागि 500 लाग्यो, जम्मा 19,000। र एकछिनमा 1,000 चाहिँ म उहाँलाई नै यसमा यो धाराहरू पनि किनेर ल्याउनु भनेको, अनि अलिकति समय भएन, यहाँनिर हाम्रो भाइ बहिनीहरू छिटै जाँदै हुनुहुन्छ भनेर भन्नुभयो र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। म शिव नानाको तर्फबाट मात्रै होइन, हामी सम्पूर्ण उपस्थित हुनुहुने हामी सबैको तर्फबाट उहाँलाई चाहिँ सधैँ यसरी नै दिएर खाना लाउन पुगोस्, सुम्रिमा र पारुवाङले चाहिँ सदैव रक्षा गरून् उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु। र त्यसले गर्दाखेरि यो हस्तान्तरण के अरे गर्न पर्यो, अनि त्यसपछि फेरि अर्को पनि कार्यक्रम छ। ल ल ल आउनुहोस् त। यो पहिला चाहिँ यो पहिला बाँकी रहेको 1,000 यसले चाहिँ यसमा धाराहरू जोड्ने है, यो चाहिँ धारा जोड्ने पैसा होइन। ल अब यो चाहिँ ल सोही मैले दिएँ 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 धेरै ल दिएँ दिएँ ल धन्यवाद। यसलाई त हस्तान्तरण भयो। र अब सुषमा बहिनी र सनम भाइको घर बन्दै गर्दाखेरि एउटा इँटाको अभाव थियो होइन, त्यसले गर्दाखेरि चाहिँ इँटाको पनि अब 700 इँटाको 14,000 चाहिँ अस्ति नै मैले इँटाको पैसा चाहिँ मैले दिइसकेको छु। र उहाँ हुनुहुन्छ, उहाँ पनि एकदमै धरानको चिन्ता चासो गर्ने व्यक्ति हुनुहुन्छ। थुलुङ दुधकोशी गाउँपालिका 6 मुखलीको मनु राई र श्रीमती शोभाना राई दाजु भाउजू हाल चाहिँ उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ। र उहाँले चाहिँ यो 14,000 पठाइरहँदाखेरि चाहिँ उहाँले 20,000 मलाई पैसा पठाइदिनु भएको थियो र 6,000 चाहिँ के गर्नु भन्दा तपाईँको सो इच्छाले चाहिँ जे गर्नु मन लाग्छ त्यो गर्नु होला भनेर चाहिँ उहाँले मलाई भन्नुभएको कारणले गर्दाखेरि अब खाजामा थप गरौँ न भनेर त खाजाको सौजन्य आएको मिना बहिनी मार्फत मैले चाहिँ खबर प्राप्त भइसकिसकेपछि चाहिँ मैले यसो होइन काम गर्ने मान्छेलाई हामीले थोरै भए पनि सम्मान गर्नुपर्छ होइन, आर्थिकले नभए पनि शब्दहरूले पनि हामीले सम्मान गर्न सिक्नुपर्छ र केही नभए पनि हात मिलाएर पनि उहाँहरूले सम्मान दिन पर्छ। म त एकदमै सम्मान मान्छेलाई चाहिँ काम गर्ने मान्छेलाई चाहिँ सम्मान गर्ने व्यक्तिमा म पर्दछु। त्यसले गर्दाखेरि चाहिँ म सधैँ भन्छु। र यहाँ चाहिँ यो घरलाई चाहिँ अहोरात्र एकदमै सुरुदेखि नै खटेर हाम्रा सशस्त्र प्रहरीका जवानका हाम्रा दुईजना दाइ भाइहरू हुनुहुन्छ, सायद मभन्दा भाइ नै हुनुहुन्छ होला। एकदम अस्ति पनि मैले हेरेर गएँ, उहाँले चाहिँ एकदमै काम खटिराख्नु भएको थियो। हेर्नुहोस् त बिहानदेखि बेलुकासम्म काम खटिराख्नु भएको देखिसकेपछि चाहिँ उहाँहरूलाई मैले चाहिँ अब रु 2-2 हजार दिएर चाहिँ मलाई सम्मान गर्न मन लाग्यो होइन। र हामीले अब खाजा खान्छौँ, सकी पठाउँछौँ, यतिले पुग्ने पनि थिएन। त्यसले गर्दाखेरि चाहिँ भाइले चाहिँ यहाँ आएर आफ्नो नाम भनिदिनु होला। र यो चाहिँ तपाईँहरूलाई चाहिँ सम्मान स्वरूप चाहिँ हाम्रो मनु दाजु र के अरे शोभा भाउजूको तर्फबाट पठाउँ अस्ति इँटा 14,000 र बाँकी रुपियाँको चाहिँ तपाईँहरूलाई सम्मान गर्दछु। भाइलाई यहाँ आइदिन आउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल यो चाहिँ तपाईँहरूको चाहिँ एउटा सम्मान, तपाईँले यस्तो राम्रो काम गर्नुभएको छ। तपाईँहरूलाई पनि अब सबैजनाले सायद तपाईँहरूलाई चाहिँ कि तपाईँको ब्यारेकभित्र मात्रै चिन्थ्यो भनेदेखि अब तपाईँहरूलाई चाहिँ यो घर बनाउनु संसारले चिनिसकेको छ होइन। र त्यसले गर्दा यो चाहिँ सम्मान स्वरूप हजुरलाई चाहिँ मैले 2000 दिएँ। र तपाईँले चाहिँ आफ्नो नाम पद अनि कहाँ हो तपाईँको ठेगाना पनि बताइदिन हार्दिक अनुरोध गर्दछु।
मेरो नाम खेम खड्का हो। मेरो घर धनकुट तेह्रथुम हो। मेरो हाल स्थायी भनेको इनरुवा हो। मेरो हाल दरबन्दी भनेको ताप्लेजुङ। म यहाँ कार्यरत भएर काम गरिरहेको छु। र हामीलाई चाहिँ अफिसबाट यस्तो यस्तो भएको छ, जानु 2-4 दिन भनेर पठाउनु भएको र हामी अफिसबाटै धाएर यहाँ काम गरिरहेको छौँ। हस्।
त्यही भएर अफिसदेखि डाइरेक्ट गर्नुभएको कारणले गर्दा हामीले सम्मान गरेको। र अर्को भाइलाई पनि बस्नुहोस् बस्नुहोस् भाइ, एउटा फोटो पनि खिच्नुपर्छ। र तपाईँलाई पनि मैले 2000 दिएर सम्मान गर्दछु। यो चाहिँ हाम्रो चाहिँ शिरभङ्ग हो होइन, यति राम्रो काम गर्नुभएको छ।
त्यसकै सेवा गर्नु भएको छ भनेदेखि आज एउटा भाइ र बहिनीको घर चाहिँ अब सुरुदेखि अन्तिममा आजदेखि सकिँदै पनि छ। तपाईँले पनि आफ्नो परिचय दिन आउनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु।
मेरो नाम चाहिँ श्यामलाल उराउ हो। मेरो घर चाहिँ प्रकाशपुर 10 हो। हाल कार्यरत इनरुवा हो। मेरो पद चाहिँ वरिष्ठ हलदार हो।
हजुर, अब ल धन्यवाद र यहीँ बस्नु होला। र त्यसै गरेर हाम्रा के अरे इलामको जीवन राई भाइ र झापादेखि क्षितिज राई भाइ, उहाँहरू पनि यहाँनिर चाहिँ उहाँहरू चाहिँ होटल जीवन लिम्बू अनि होटलमा बसेर धरानमा चाहिँ यति धेरै छ कि श्रमदान गरिराख्नु भएको छ। लाग्छ उहाँले चाहिँ कि त्यही होटलै आफ्नो घर बनाइसक्नुभयो होइन। अब चाहिँ कि मलाई अघि नै मैले भनिसकेँ, अब ठेकदारको काम चाहिँ गरेर आफ्नो ठाउँमा गर्नु होला, श्रमको अभियान चलाउनु होला। यति दुःखले चाहिँ आफ्नो खुट्टाले भ्याइ नभ्याइ उहाँहरू चाहिँ हिँडेर जहाँ पनि भएको म देख्छु। त्यसले गर्दा उहाँलाई पनि यो चाहिँ टेम्पू भाडाको निम्ति उहाँलाई पनि यही पैसाबाट चाहिँ 1-1 हजार म दिँदैछु। यो पनि तपाईँहरूले चाहिँ शिर उभाउने एउटा चाहिँ कि सम्मान हो। जीवन लिम्बू भाइलाई पनि मैले यो हाम्रो मनु दाजु र भाउजूको तर्फबाट मैले दिँदैछु। र हाम्रो क्षितिज भाइ झापा है, ल तपाईँहरूलाई पनि यति धेरै धरानको विकासको निम्ति होइन यति धेरै काम गर्नु भएको छ होइन, तपाईँहरूलाई पनि उज्जवल भविष्यको कामना गर्दछु भन्दै चाहिँ सम्पूर्ण हाम्रा देश विदेशबाट हेरिराख्नु हुने सम्पूर्ण हाम्रा दाताहरूलाई पनि म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर आजको हाम्रो दाता हाम्रो के अरे यतापट्टि नाम चाहिँ यता देखाउँ न, अमृत कुमार थापा, यता यो चाहिँ यो नगर्नु क्या। हाम्रो विशेष गरेर चाहिँ हाम्रो आजको दाता अमृत कुमार थापा भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर आदरणीय दाजु मनु दाजुलाई र भाउजूलाई उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यहाँ अहोरात्र खटेर चाहिँ काम गरिराख्नु हुने हाम्रा लीला बहादुर भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। र निश्चल परिखे भाइले पनि धेरै चाहिँ यो घरको निम्ति आफ्नो घर परिवार भनेर सबैजना लागिराख्नु भएको छ र सबैजना श्रम गर्न आउनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म शिवनानाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। ल धन्यवाद। ल ल एउटा एउटा फोटो खिच्नु त, ल ल ल ल एउटा फोटो लु लु त भाइ, यो त एउटा उसलाई हो।
नाना चाहिँ अगाडि आइदिनु न, अगाडि भाइहरू पछाडि।
ल ल उहाँहरू पनि छेउछेउमा बस्नु त आउनु। ल छेउछेउमा बस्नु। ल सुषमा ल
एउटा भिडियो बनाइदिन्छ है, बात मार्नु हल्लिनु है, हल्लिनु न, बात यहाँ भिडियो बनाएको यता बात मार्नु न।
ट्याङ्की होइन तपाईँहरूलाई सौजन्य गर्नुभएको छ।
हाम्रो शिव नानालाई धन्यवाद भन्न चाहन्छु। उहाँ मार्फत आउनुहुने हाम्रो दाई अमृत कुमार थापालाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
अमृत कुमार थापा
उहाँ हङकङमा भए पनि धरानमा माया गरेर हामीलाई पठाइदिनु भयो होइन, एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
हङकङमा हुनुहुन्छ अहिले।
धन्यवाद सबैलाई।
त्यसै गरेर हाम्रो सौजन्य
डाटा छैन
जवानहरूलाई सोध्थेँ क्या,
हुनुहुन्छ अमृत कुमार थापा, कुमार थापा मर्टिन बुटोलबाट हुनुहुन्छ, हाल हङकङ हुनुहुँदो रहेछ।
जवान।
र यसै गरेर उहाँले एउटा यो कति लिटर 1500 लिटरको चाहिँ एउटा ट्याङ्की दिनुभएको छ। र यसै गरेर यतापट्टि काम पनि भइरहेछ महानुभावहरूको। र है यसरी चाहिँ
जीवन भाइ
यसै गरेर यहाँनिर धमाधम भुइँ ढलाइ भित्र सकिसके पछाडि बाहिर ढलाइ हुँदैछ। र यसै गरेर हाम्रा इलामका भाइहरू पनि यसरी यहाँनिर काम गर्दैछ। भनेपछि यसरी काम गरिँदैछ भाइ।
गरिँदैछ, कस्तो आनन्द आउँदो रहेछ।
ल ठिक छ है। ओहो आहा,
साँच्चै नै हेर्नु न, सबैजनाको एकजुट एउटै मात्रै शब्द आउँछ, श्रम, श्रमदान।
श्रमदान।
कसैको केही आउँदैन यहाँनिर।
ल यसरी चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ। भाइ तपाईँले सहयोग पनि लिनुभयो नि, उपहार के भन्न चाहनुहुन्छ हाम्रो दाता उहाँलाई? तपाईँहरूलाई सम्मान गरेर पठाइदिनु भएछ होइन?
त्यो भनेको हामीले अब हौसला होइन, एउटा स्याबासी, यसरी नै चाहिँ नि फेरि चाहिँ नि अझ काम गर्दै जानु, शुभकामना होइन।
हजुर।
प्रगतिको शुभकामना दिएको हो, त्यो आशीर्वाद पाएको हो हामीले है, पैसा पाएको पक्कै पनि होइन। त्यसलाई हामी पैसा पाएको नलिउँ है, त्यो भनेको आशीर्वाद हो। उहाँको आशीर्वाद सधैँ सरोपर रहिरहनेछ, हामी उहाँलाई इज्जत गरिराख्नेछ, बेइज्जत र चाहिँ गिर्न कहिले दिने छैनौँ।
रहिरहनेछ। उहाँको त्यो इज्जत त्यो सम्मानलाई तपाईँहरूले कहिल्यै हजुर
उहाँलाई चाहिँ नि हार्दिक धेरै धेरै धन्यवाद, सम्मान पनि व्यक्त गर्दछु है।
धन्यवाद। हजुर हजुर र हुन्छ उहाँ इलामको जीवन लिम्बू हो है। र यसरी उहाँहरूले चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ भने यतापट्टि हाम्रो म्याथ टिम पनि धमाधम छिट्टै सक्ने भनेर छिट्टै सक्ने तयारीमा हुनुहुन्छ। र यसरी चाहिँ यहाँनिर यसरी काम गर्दै हुनुहुन्छ भनेपछि उहाँहरूले श्रमदानबाटै यसरी पहिला यस्तो काम गरेको थियो कि थिएन हजुरले गर्नुभएको?
गरेको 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 गरेको
ओहो ल, भनेपछि मिस्त्री पनि अब जाने होइन?
गरेको हजुर। अब यो चाहिँ लगभग 5-10 वर्ष पछाडि फेरि गरिँदैछ भनौँ न।
हजुर। ए 5-10 वर्ष अगाडि चाहिँ पहिला गर्नु भएको थियो।
गरेको हजुर।
ए ल, यसरी चाहिँ यहाँनिर ढलाइ हुँदैछ, यसरी काम हुँदैछ। ए धराने टोली अरे ल।
होइन धेरै भयो
यसै गरेर।